राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले दिए पदबाट राजीनामा। आफू सुरुदेखि कुलिङ पिरियड लागू हुनुपर्छ भन्नेमा अडिग रहेको दाबी, नखाएको विष लागेको जिकिर। 3 दिनभित्र मल व्यवस्थापन र उत्पादन वृद्धिबारे ठोस योजना ल्याउन प्रधानमन्त्री ओलीको निर्देशन। कम्पोस्ट र अर्गानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन गर्न आग्रह। माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताबीच पार्टी एकताबारे छलफल, ठोस निष्कर्षमा नपुगेको जिकिर, प्रदेश स्तरमा पनि छलफल भइरहेको नेताहरूको भनाई। संसदमै अनसन बस्ने माओवादी सांसद अमन लाल मोदीको चेतावनी, 10 वर्षसम्म पनि हुलाकी राजमार्गको कटहरी खण्ड निर्माण अल्पत्र परेको दाबी, सरकारको ध्यान भ्रष्टाचार कमिसनमा मात्रै केन्द्रित भएको आरोप। How democracy dies किताब पढ्न प्रधानमन्त्रीलाई रासोपा सांसद शिशिर खनालको सुझाव। रवि लामिछानेले सहकारी ठगी आरोप स्वीकार गरिसकेको एमाले प्रमुख सचेतक महेश बर्तौलाको दाबी। कारागारहरू मानव अधिकार मैत्री नभएको आयोगको निष्कर्ष। रविलाई राखिएको कोठा स्वास्थ्यका दृष्टिकोणले अनुपयुक्त रहेको जिकिर, क्षमता वृद्धि गर्न निर्देशन। पर्साको नारायणी अस्पतालमा कैदीको मृत्यु भएपछि स्थिति तनावग्रस्त। कारागार प्रशासनले उपचार गर्न नदिएको आफन्तको आरोप, छानबिनका लागि समिति गठन। भारतको उत्तराखण्ड बाढीमा बेपत्ता 26 नेपाली अझै आएनन् सम्पर्कमा। उत्तरकाशीमा 21 र पौडी गढवालमा 5 नेपाली बेपत्ता भएको दूतावासको भनाई, खोजी कार्य जारी रहेको दावी। 10 वर्षपछि रुसका राष्ट्रपति पुटिन अमेरिका जाँदै, राष्ट्रपति डोनाल्ड ट्रम्पसँग महत्त्वपूर्ण शिखर बैठक बस्ने, बैठकमा युक्रेन सङ्कट मुख्य एजेन्डा। र नेपाली फुटबल खेलाडी प्रीति राई जोर्डनको क्लबमा अनुबन्धित, एएफसी च्याम्पियनसिपका निम्ति अनुबन्ध गरेको क्लबको भनाई।